चिन्तनले चित्त सुधारौँ, दिव्यता ल्याऊ अब जीवनमा।
सजाऊ गुणले आत्मालाई, पवित्र बनाऊ मानव जगतलाई।
श्रेष्ठ बनाऊ अब संस्कार, श्रेष्ठ बनाऊ अब संस्कार, गरौँ न सबको कल्याण, बनो न योगी महान। परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञानको सन्देश अब फैलाऊ, महिमा बाबाको सबलाई सुनाऊ।
तृप्त गराई सब आत्मालाई, देवता समान अब बनाऊ।
ओम शान्तिको ध्वनि फैलाई, ओम शान्तिको ध्वनि फैलाई, ल्याऊ सुनौला बिहान, बनो न योगी महान।
परम ज्योतिमा ध्यान लगाई, बनाउन योगी महान, बनाउन योगी महान। दीप जगाई अन्तर मनको, दीप जगाई अन्तर मनको, चम्को मोती समान, बनाउन योगी महान।
परम ज्योतिमा ध्यान लगाई, परम ज्योतिमा ध्यान लगाई, बनो न योगी महान, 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 बनो न योगी महान।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। गुड मर्निङ बाबा। आज बाबाको 2077 साल जेठ 28 गते बुधबार, तदनुसार 10/6 सन् 2020 को बाबाको साकार महावाक्य रहेको छ। बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो कल्याण गर्नको लागि, मिठे बच्चे, आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। हर प्रकारको परहेज राख। फुल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। बाबा सारमा भन्नुहुन्छ, मिठी बच्ची, आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। आजको प्रश्न, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? तिमी बच्चाहरूले अहिले यहाँ कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? कुन चाहिँ अभ्यास गर्छौ होला?
बनाएको शुद्ध भोजन खाने शरीरको राखिरहेको पाउनको लागि पानी मल।
अच्छा, बाबा उत्तर बताउनुहुन्छ, सदा तन मनले स्वस्थ रहने अभ्यास,
स्वस्थ
स्वस्थ
सदा तन मनले स्वस्थ रहने अभ्यास
सुस्त होइन, स्वास्थ्य।
तिमीले यहाँ नै गर्छौ।
बुझे भयो आफूले, आफूले अर्थ बुझे भयो।
तिमीले दधीची ऋषिले जस्तै यस सेवामा हड्डी लगाउनु छ। तर यहाँ हठ योगको कुरा छैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। बाबा भन्नुहुन्छ, आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। तिमी योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ, स्वस्थ बन्छौ। बाबा भन्नुहुन्छ, तिमी योगबलद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ। त्यसको अभ्यास यहीँबाट गर्छौ। त्यसको अभ्यास यहीँबाट गर्छौ। ओम शान्ति। कलेज अथवा युनिभर्सिटीमा पनि टिचरले विद्यार्थीतिर हेर्छन्, गुलाबको फुल कहाँ छ, अगाडिको को बसेको छ, यो पनि बगैँचा हो। तर नम्बरवार त छन् नै। यहाँ नै गुलाबको फुल पनि देख्छु अनि छेउमा रत्न ज्योति कहीँ आँक पनि देख्छु। बागवानले त हेर्नुपर्छ नि, उही बागवानलाई नै बोलाइन्छ, आएर यहाँ काँडाको जङ्गललाई हटाएर फूलको कलमी लगाउनुहोस् भनेर। तिमी बच्चाहरूले यथार्थमा जानेका छौ कसरी काँडाबाट फूलको कलमी लाग्छ। तिमीहरू मध्ये केही छन् जसले यी कुराको चिन्तन गर्छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, उहाँ बागवान पनि हुनुहुन्छ, नाविक पनि हुनुहुन्छ, सबैलाई लैजानुहुन्छ। फूलहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। हरेकले सम्झन्छन् हामी काँडाबाट फूल बन्दैछौँ। ज्ञान हेर कति उच्च छ। यसलाई जान्नलाई पनि धेरै विशाल बुद्धि हुनुपर्छ। यिनीहरू हुन् नै कलियुगी नर्कवासी, तिमी स्वर्गवासी बनिरहेका छौ। सन्यासीहरू त घरबार छोडेर भाग्छन्, तिमी त भाग्नु छैन। कुनै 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 घरमा एउटा काँडा हुन्छ भने अर्को फूल पनि हुन्छ। बाबासँग कसैले सोध्छन्, बाबा छोराको विवाह गराइदेऊ। कतिपय बच्चाहरूले सोध्छन्, बाबा छोराको विवाह गराइदेऊ। के भन्नुहुन्छ होला बाबा?
मन भएको त भने होला नि
बाबा भन्नुहुन्छ, ठिक छ गरिदेऊ, घरमा राख, हेरविचार गर्नेछन्। सोध्छन्, यसैबाट बुझिन्छ हिम्मत छैन। जो हिम्मत छ उसले त सोध्दै सोध्दैन। त्यसैले बाबाले पनि भनिदिनुहुन्छ, ठिक छ गरिदेऊ। भन्छन्, हामी त बिरामी हुन्छौँ, बुहारी आउँछिन्, उनको हातबाट खानुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ, ठिक छ खाऊ। के हुन्न भनौ र, परिस्थिति नै यस्तो छ, खानै पर्छ, किनकि मोह पनि छ नि, तिम्रो मोह पनि छ। घरमा बुहारी आइन् भने कुरै नसोध, मानौ देवी नै आइन्। त्यही भएर देवीले पकाएको खाना त केही पनि हुँदैन नि सम्झिन्छन्। मानौ नुहाएर बनाइदिएछ अरे, अब पछि गएर त बुढेसकाल लाग्दा त खानुपर्छ, खानु पर्यो नि, ठुलो पल्टेर भएन भन्नुहुन्छ कि कतिपय आमाहरूले। अब पछि त परिस्थिति परे बाबाले पनि छुट्टी दिनुहुन्छ, तर सकुन्जेल त के भन्नुहुन्छ, देवता बन्ने आत्माले आफै बनाएर खाऊ, योग लगाएर आफ्नै हातले बनाएर खाऊ भन्नुहुन्छ। तर बाबा भन्नुहुन्छ त घरमा बुहारी आइन् भने मानौ देवी नै आइन्, यति खुसी हुन्छन्। अब यो त बुझ्नुपर्ने कुरा हो। हामीलाई फुल बन्नु छ भने पवित्र व्यक्तिले बनाएको खाना खानुपर्छ, त्यसको लागि आफैले प्रबन्ध गर्नु छ। यसमा पनि सोधिरहनु पर्छ र बाबाले सम्झाउनुहुन्छ, तिमी देवता बन्दैछौ, यसको लागि परहेज गर्नुपर्छ। जति धेरै परहेज गर्यो त्यति नै तिम्रो कल्याण हुन्छ। धेरै परहेज गर्नमा केही मेहनत पनि लाग्छ। बाटोमा जाँदा भोक लाग्छ, खाना साथमै लिएर जाऊ। कुनै कठिनाई हुन्छ, व्यवस्था छ भने स्टेसनमा डबल रोटी लिएर खाऊ। केवल बाबालाई याद गर, यसैलाई भनिन्छ योग बल। यसमा हठयोगको कुनै कुरा छैन, शरीरलाई कमजोर बनाउनु हुँदैन। अगर हाम्रो सङ्कल्प कमजोर भयो भने त मायाले बास्ता जरुर पाउँछ। त बाबा भन्नुहुन्छ, दधीची ऋषिले झैँ हट्टी हट्टी दिनु छ, यसमा हठयोगको कुनै कुरा छैन। यी सबै हुन् भक्ति मार्गका कुरा। शरीरलाई त एकदम स्वस्थ राख्नु छ, योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्नु छ। यो अभ्यास यहाँ नै गर्नु छ। बाबा सम्झाउनुहुन्छ, यसमा सोधिरहने रहनुपर्ने आवश्यकता रहँदैन। यो कुनै ठुलो कुरा छ, त्यसमा शङ्का लाग्छ भने सोध्न सक्छौ। साना साना कुरा बाबासँग सोद्धा कति समय खेर जान्छ।
ठूला मानिसहरू धेरै कम बोल्छन्। शिव बाबालाई भनिन्छ सद्गति दाता। रावणलाई सद्गति दाता भनिन्न। यदि त्यसो हुँदो हो त उसलाई किन जलाइन्थ्यो? बच्चाहरूले सम्झन्छन् रावण त प्रख्यात छ, हुन त रावणमा धेरै शक्ति छ, तर हो त शत्रु नै। आधा कल्प रावणको राज्य चल्छ, तर कहिल्यै महिमा सुनेका छौ? केही पनि छैन। तिमीलाई थाहा छ रावण पाँच विकारलाई भनिन्छ। साधु सन्तहरू पवित्र बनेपछि उनीहरूको महिमा गरिन्छ नि। अहिलेका मानिसहरू त सबै पतित छन्, जो कोही पनि होस्। मानौ कुनै ठुलो मानिस आयो भने भन्छन् बाबासँग भेट्न छ। बाबा उसँग के सोध्नुहुन्छ? के सोध्नुहुन्छ बाबा? उसँग यही सोध्नुहुन्छ, राम राज्य र रावण राज्य कहिल्यै सुनेका छौ? यो नाम कहिले सुनेका छौ? मानिस र देवता कहिले सुनेका छौ? अहिले मानिसहरूको राज्य छ वा देवताहरूको राज्य छ? मानिस को हुन्? देवताहरू को हुन्? देवता कुन राज्यका थिए? देवताहरू सतयुगमा हुन्छन्, यथा राजा रानी तथा प्रजा। तिमीले सोध्न सक्छौ यो नयाँ सृष्टि हो या पुरानो हो? तिमीले सोध्न सक्छौ। सतयुगमा कसको राज्य थियो, अहिले कसको राज्य छ? यो सोध्न सक्छौ। चित्र त अगाडि छ नि। भक्ति के हो, ज्ञान के हो, यो बाबा नै बसेर सम्झाउनुहुन्छ। जो बच्चाहरूले भन्छन् बाबा धारणा हुँदैन, उनीहरूलाई बाबा भन्नुहुन्छ अरे अल्फ र बेलाई बुझ्न त सजिलो छ नि। अल्फ बाबाले नै भन्नुहुन्छ म बाबालाई याद गर्यो भने वर्षा पाउँछौ। भारतवर्षमा शिव जयन्ती मनाउँछन्, तर यहाँ कहिल्यै आएर स्वर्ग बनाउनु भयो? भारतवर्ष स्वर्ग थियो यो जानेका छैनन्, बिर्सेका छन्। तिमीले भन्छौ हामीले पनि जान्दैनथ्यौ, हामी स्वर्गको मालिक थियौँ भनेर। अब बाबाद्वारा हामी फेरि स्वर्गको मालिक बन्दैछौँ, सम्झाउने म नै हुँ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ, तर यसको अर्थ पनि जानेका छैनन्। सेकेन्डमा तिमी स्वर्गको परी बन्छौ नि, यसलाई इन्द्रसभा पनि भनिन्छ। उनीहरूले फेरि वर्षा वर्षाउने इन्द्र सम्झन्छन्। अब पानी पार्नेहरूको पनि कुनै सभा लाग्छ र? इन्द्रभूमि इन्द्रसभा के के सुनाउँछन्? आज फेरि यो पुरुषार्थ गरिरहेका छौ, पढाइ हो नि। कानुन पढ्यौ भने सम्झन्छन् भोलि हामी वकिल बन्छौँ। तिमीले आज पढ्छौ, भोलि शरीर छोडेर गएर राजकुलमा जन्म लिन्छौ। तिमीले भविष्यको लागि प्रारब्ध पाउँछौ। यहाँ पढेर गएपछि फेरि हाम्रो जन्म कहाँ हुन्छ? बाबा भन्नुहुन्छ यहाँ तिमी पढेर गएपछि तिम्रो जन्म सतयुगमा हुन्छ। लक्ष्य उद्देश्य नै छ राजकुमार राजकुमारी बन्ने, राजयोग हुने। कसैले भन्छन् बाबा हाम्रो बुद्धि नै खुल्दैन, यो त तिम्रो भाग्य नै यस्तै छ। बाबाले यति सम्झाउँदा सम्झाउँदै पनि अगर बच्चाहरूको बुद्धि खुल्दैन भने बाबा भन्नुहुन्छ तिम्रो भाग्य नै यस्तै छ, ड्रामामा यस्तै पाठ छ, त्यसलाई बाबाले कसरी फेर्न सक्नुहुन्छ? अगर ड्रामामै पाठ त्यस्तै छ भने यसलाई बाबाले कसरी फेर्न सक्नुहुन्छ? त बाबा भन्नुहुन्छ स्वर्गको मालिक बन्नको लागि त सबै हकदार छन्।
तर नम्बरवार त हुन्छन् नि, यस्तो त होइन सबै बादशाह बन्छन्। कसैले भन्छन् ईश्वरीय तागत छ भने सबैलाई बादशाह बनाइदिउँ, फेरि प्रजा कहाँबाट आउँछन्? यो बुझ्नु पर्ने कुरा हो नि। यी लक्ष्मी नारायणको राज्य थियो, अहिले त केवल नाम मात्रका महाराजा महारानी छन्। टाइटल पनि दिइदिन्छन्, लाख 2 लाख दियो भने राजा रानीको पदवी पाइन्छ। आजकल त जसको साथमा पैसा छ उसकै साथमा पद पोजिसन पनि हुन्छ। त्यसैले यहाँ बाबा भन्नुहुन्छ कसैलाई लाख 2 लाख दियो भने पनि राजा रानीको पदवी पाइन्छ। फेरि चालचलन पनि यस्तो राख्नुपर्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गरिरहेका छौँ। त्यहाँ त सबै सुन्दर गोरा हुन्छन्। यी लक्ष्मी नारायणको राज्य थियो नि। शास्त्रमा कमलको आयु लाखौं लेखी, कल्पको आयु लाखौं लेखिदिनाले मानिसहरूले बिर्सेका छन्। अहिले तिमीले श्यामबाट सुन्दर बन्ने पुरुषार्थ गरिरहेका छौ। के देवताहरू पनि काला हुन्छन् र कृष्णलाई काला, राधालाई गोरा देखाउँछन्। अब सुन्दर त दुवै हुन्छन् नि, फेरि काम चितामा चढेर दुवै काला बन्छन्। त्यहाँ हुन्छन् स्वर्णिम दुनियाँका मालिक, यो हो कालो दुनियाँ। तिमी बच्चाहरूलाई एक त भित्र खुसी हुनुपर्छ अनि दैविक गुण पनि धारण गर्नुपर्छ। कसैले भन्छन् बाबा बिडी छुट्दैन, समस्या समस्या बताउँछन् बच्चाहरूले। बाबा भन्नुहुन्छ ठिक छ धेरै पिउ, थोरै भयो अझै धेरै पिउ भन्नुहुन्छ। सोध्छन् भने के भनौँ त? अगर बच्चाहरूले सोधिरहन्छन् भने के भनौँ त? परहेज राख्दैनौँ भने गिर्छौँ। हामीले महिमा गर्छौँ नि, देवताहरू यस्ता थिए अरे, सर्वगुण सम्पन्न थिए, सुरकला सम्पन्न थिए, सम्पूर्ण निर्विकारी थिए। अब देवताहरू त्यस्ता थिए भने त देवता बन्नेवाला नि हुनु पर्यो नि। अनि ती समस्याहरू, ती सानातिना कुराहरू छुट्दैनन् भने बाबा भन्नुहुन्छ गिर्छौँ। स्वयं आफ्नो पनि त बुद्धि हुनुपर्छ नि। हामी देवता बन्दैछौँ भने हाम्रो चालचलन, खानपान कस्तो हुनुपर्छ? सबैले भन्छन् हामीले लक्ष्मी नारायणलाई वरण गर्छौँ। यहाँ कसैलाई सोध्ने अनि कोही तीर्थमा जानेवाला छ सोध्यो भने सबैले होइन, लक्ष्मी नारायणकै दुनियाँमा जाने हो भनेर हात उठाउँछौँ नि। तर बाबाले के भन्नुहुन्छ? ठिक छ, आफूलाई हेर, यस्तो गुण छ। हामी बिडी पिउँछौँ भने नारायण बन्न सक्छौँ? नारदको पनि कथा छ नि। नारद कुनै एकजना मात्रै त होइनन् नि, सबै मानिस भक्त नारद हुन्। सबै अहिलेको कुरालाई बाबाले नारदको रूपमा उदाहरण दिनुहुन्छ। बाबा भन्नुहुन्छ देवता बन्ने बच्चाहरू, ए देवता बन्ने बच्चाहरू अन्तर्मुखी बनेर स्वयं आफैसँग कुरा गर। अगर देवताहरू यस्ता हुन्छन् भने ममा यस्ता गुणहरू धारण भइरहेका छन् त आफूले आफूलाई अन्तर्मुखी भएर आफैसँग कुरा गर। जब हामी देवता बन्दैछौँ भने हाम्रो चालचलन कस्तो हुनु पर्ला? हामी देवता बन्छौँ त्यसैले मदिरा पिउन सक्दैनौँ। हामी देवता बन्छौँ त्यसैले मदिरा पिउन सक्दैनौँ, बिडी पिउन सक्दैनौँ, विकारमा जान सक्दैनौँ, पतितको हातबाट बनाएको खान सक्दैनौँ। बाबाले कति कडा कडा शब्दहरू भन्नुहुन्छ, किनकि यो एकदम अन्त समय आइरहेको छ नि। त्यसैले बाबाले भन्नुहुन्छ अगर देवता बन्ने हो भने हामीले मदिरा, बिडी, पतित बन्न अनि अर्काले पकाएको खान सक्दैनौँ, नत्र मनमा असर पर्छ।
यी कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। ड्रामाको रहस्यलाई कसैले पनि जानेका छैनन्। यो नाटक हो, सबै कलाकार हुन्। हामी आत्माहरू माथिबाट आउँछौँ। पाठ त सारा दुनियाँका कलाकारहरूले खेल्नु छ। सबैको आफ्नो आफ्नो पाठ छ। कति पाठधारी छन्। यसरी बाबु भन्नुहुन्छ कसरी पाठ खेल्छन्। यो भेराइटी धर्महरूको वृक्ष हो। एउटा आँपको रुखलाई भेराइटी वृक्ष भन्न सकिँदैन। किन होला? किनकि त्यहाँ एउटा आँप मात्रै फल्छ, अरू फल्दैन नि।
फल्छ, अरू फल्दैन।
त्यसमा त आँप मात्रै फल्छ। यो मनुष्य सृष्टिको वृक्षको नाम नै हो भेराइटी धर्महरूको वृक्ष। बिउ एउटै छ, मानिसहरूको भेराइटी हेर कति छन्, कोही कस्ता कोही कस्ता। यो बाबा बसेर सम्झाउनुहुन्छ। मानिसहरूले त केही पनि बुझेका छैनन्। मानिसहरूलाई बाबाले नै पारस बुद्धि बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँमा केही दिन मात्र बाँकी छ। कल्प पहिला जस्तै कलमी लागिरहन्छ। असल प्रजा साधारण प्रजाको पनि कलमी लाग्छ। यहाँ नै राजधानी स्थापना भइरहेको छ। बच्चाहरूले हरेक कुरामा पनि बुद्धि चलाउनु पर्छ। यस्तो होइन मुरली सुनिरहेकै छु, यहाँ बस्दा पनि बुद्धि बाहिर भागिरहन्छ। मुरली त सुन्न आएको छु, सुनि पनि रहेको छु जस्तो लाग्छ, तर अगर सुन्ने टाइममा बुद्धि बाहिर भाग्यो भने त एक पोइन्ट पनि बुद्धिमा रहन सक्दैन। त बाबाले बच्चाहरूले हरेक कुरामा बुद्धि चलाउनु पर्छ। यस्तो होइन मुरली सुनिरहेकै छु, यस्ता यहाँ बस्दा पनि बुद्धि बाहिर भागिरहन्छ। यस्ता पनि छन्, कोही त अगाडि बसेर मुरली सुन्दै गदगद हुन्छन्। बाबा भन्नुहुन्छ फेरि कतिपय बच्चाहरू यस्ता पनि छन्, कतिपय मुरली सुन्दा एकदम खुसी हुन्छन्, गदगद हुन्छन्, मुरलीको लागि दौडिरहन्छन्। भगवानले पढाउनुहुन्छ, फेरि यस्तो पढाइलाई छोडिदिनुहुन्छ। टेपमा एकुरेट भरिन्छ, सुन्नुपर्छ। धनवानले खरिद गर्छन् अनि गरिबहरूले सुन्छन्, कतिको कल्याण हुन्छ। गरिब बच्चाहरूले पनि आफ्नो भाग्यलाई उच्च बनाउन सक्छन्। बाबाले बच्चाहरूको लागि घर बनाउन लगाउनुहुन्छ। गरिबले 2 रुपैयाँ पनि मनी अर्डर गर्छन्। बाबाले यसको एउटा इट घर बनाउनमा लगाउनुहुन्छ। यसको लागि 1 रुपैयाँ राखिदेऊ, फेरि कोही त हुन्डी भर्ने पनि त हुन्छन् नि। मानिसहरूले अस्पताल आदि बनाउँछन्, कति खर्च गर्छन्। धनवानहरूले सरकारलाई धेरै मद्दत गर्छन्, उनीहरूलाई के मिल्छ? अल्पकालको सुख। यहाँ त तिमीले जे गर्छौ 21 जन्मको लागि देख्छौ। बाबाले सबै थोक दिए नि। विश्वको पहिलो नम्बरको मालिक बन्छन्। 21 जन्मको लागि यस्तो सौदा कसले गर्दैन? त्यसैले त भोलानाथ भनिन्छ नि। अहिलेकै कुरा हो, कति भोला हुन्छन् भन्नुहुन्छ, जे जति गर्नु छ गर। कति गरिब बच्चीहरू छन्, लुगा सिलाएर पेट पाल्छन्। बाबालाई थाहा छ यिनीहरू त धेरै उच्च पद पाउनेवाला हुन्। सुदामाको पनि उदाहरण छ नि। एक मुठी चामलको सट्टामा 21 जन्मको लागि महल मिल्यो। तिमीले यी कुरा नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। बाबा भन्नुहुन्छ म भोलानाथ पनि हुँ।
यी दादा त भोलानाथ होइनन्, यिनले पनि भन्छन् भोलानाथ शिव बाबा हुनुहुन्छ। त्यसैले उहाँलाई सौदागर, रत्नागर, जादुगर पनि भनिन्छ। तिमी विश्वको मालिक बन्छौ। यहाँ भारत कंगाल छ, प्रजा धनवान छन्, सरकार गरिब छ। अहिले तिमीले सम्झन्छौ भारत कति उच्च थियो, स्वर्ग थियो, त्यसमा निशानीहरू पनि छन्। सोमनाथको मन्दिर कति हिरा जुहारतले सजिएको थियो। बाबा भन्नुहुन्छ ऊँटलाई बोकाएर हिरा जुहारतहरू लिएर गए। कति धनवान थियो, हिरा जुहारतले महल मन्दिर बनेको थियो सोमनाथको। बाबा भन्नुहुन्छ विदेशीहरू आए, ऊँटमा बोकाएर लिएर गए। तिमी बच्चाहरूलाई थाहा छ अब यो दुनियाँ अवश्य परिवर्तन हुनेछ। परिवर्तन त हुनु नै छ जरुर, किनकि हरेक चिजको अवधि छ। बाबा भन्नुहुन्छ त्यसको लागि तिमीले तयार गरिरहेका छौ। बाबा भन्नुहुन्छ जसले गर्छ उसले पाउँछ। मायाको अपोजिसन धेरै हुन्छ। तिमी हौ ईश्वरका अनुयायी, बाँकी सबै हुन् रावणका अनुयायी। तिमी हौ शिव बाबाको, शिव बाबाले तिमीलाई वर्षा दिनुहुन्छ। बाबा सिवाय अरू कुनै कुरा बुद्धिमा आउनु हुँदैन, किनकि अब परिवर्तनको घडी धेरै नजिक छ नि। त बाबा भन्नुहुन्छ एक बाबा बाहेक तिम्रो बुद्धिमा अरू केही आउनु हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा बाबा, धारणाको लागि मुख्य सारमा पहिलो नम्बरमा बताउनुहुन्छ, अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। बाबा भन्नुहुन्छ अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। जबकि हामी देवता बन्दैछौँ भने हाम्रो चलन कस्तो छ? जबकि हामी देवता बन्छौँ भने हाम्रो चलन कस्तो छ? कुनै अशुद्ध खानपिन त छैन? आफूले आफूलाई चेक गर। कुनै अशुद्ध खानपिन त छैन? बाबा दोस्रो नम्बर बताउनुहुन्छ, आफ्नो भविष्य 21 जन्मको लागि आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ। त्यसैले सुदामाले जस्तै जे जति छ त्यसैले सुदामाले जस्तै जे जति छ सबै भोलानाथलाई सुम्पिदेऊ। पढाइको लागि कुनै बहाना नबनाऊ। पढाइको लागि कुनै बहाना नबनाऊ।
आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ। त्यसैले सुदामाले जस्तै जे जति छ सबै भोलानाथलाई सुम्पिदेऊ, पढाइको लागि कुनै बहाना नबनाऊ। आजको वरदान रहेको छ सत्यता, स्वच्छता र निर्भयताको आधारद्वारा सत्यता, स्वच्छता र निर्भयताको आधारद्वारा प्रत्यक्षता गर्ने रमता योगी भव। प्रत्यक्षता गर्ने रमता योगी भव। स्पष्टीकरण। परमात्मा प्रत्यक्षको आधार सत्यता हो। परमात्मा प्रत्यक्षताको आधार सत्यता हो अनि सत्यताको आधार स्वच्छता वा निर्भयता हो। अनि सत्यताको आधार स्वच्छता वा निर्भयता हो। यदि कुनै पनि प्रकारको स्वच्छता अर्थात् यदि कुनै पनि प्रकारको स्वच्छता अर्थात् सच्चाइ सफाईको कमी छ, सच्चाइ सफाईको कमी छ या आफ्नै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा, संस्कार मिलाउनमा या विश्व सेवाको क्षेत्रमा आफ्नो सिद्धान्तलाई सिद्ध गर्नमा भय छ भने प्रत्यक्षता हुन सक्दैन। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एकै धुनमा मस्त रहने रमता योगी, एकै धुनमा मस्त रहने रमता योगी सहज योगी बन। तब सहजै अन्तिम प्रत्यक्षता हुन्छ। फेरि एकचोटि, परमात्मा प्रत्यक्षताको आधार सत्यता हो अनि सत्यताको आधार स्वच्छता वा निर्भयता हो। यदि कुनै पनि प्रकारको अस्वच्छता अर्थात् सच्चाइ सफाईको कमी छ या आफ्नै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा, संस्कार मिलाउनमा या विश्व सेवाको क्षेत्रमा आफ्नो सिद्धान्तलाई सिद्ध गर्नमा भएछ भने प्रत्यक्षता हुन सक्दैन। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एकै धुनमा मस्त रहने रमता योगी सहज योगी बन, तब सहजै अन्तिम प्रत्यक्षता हुन्छ। स्लोगन रहेको छ, बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो। बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ। बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ। सारमा मिठी बच्चे, आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। फुल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। आजको प्रश्न रहेको थियो, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? उत्तर, सदा तन मनले स्वस्थ रहने अभ्यास तिमीले यहाँ नै गर्छौ। तिमीले दधीची ऋषिले जस्तै यज्ञ सेवामा हड्डी लगाउनु छ, तर यहाँ हठयोगको कुरा छैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। तिमी योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ, त्यसको अभ्यास यहीँबाट गर्छौ। ओम शान्ति।
चैतन्य आत्मा पिता परमात्मा, उनै हाम्रा प्यारा जीवनका सहारा। चैतन्य आत्मा पिता परमात्मा, उनै हाम्रा प्यारा जीवनका सहारा। चैतन्य आत्मा। शान्तिका स्वरूप सबै हुन् आत्मा, शान्तिका स्वरूप सबै हुन् आत्मा। गुण भर्दछन् जसमा परमात्मा, गुण भर्दछन् जसमा परमात्मा। बाबा सबैका स्नेहका तारा, उनै हाम्रा प्यारा जीवनका सहारा। चैतन्य आत्मा।
अब हामी देवता समान, बनो अब हामी देवता समान। बगाउँछन् उनैले अमृत धारा, उनै हाम्रा प्यारा जीवनका सहारा। चैतन्य आत्मा पिता परमात्मा, उनै हाम्रा प्यारा जीवनका सहारा, उनै हाम्रा प्यारा